ओके, सो 2 मिनट ओपन गरिहाल्छु पहिला त। ओके, सो भाइ बहिनीहरू रेडी हो? अब हामी सेट 3 सुरु गर्दैछौँ। ओके, हामी 17 नम्बरदेखि हाम्रो क्वेसन छ।
हजुर।
ओके, कोलोइडल सोलुसनको कुरा छ भाइ बहिनीहरू। तिमीहरूलाई कोलोइड भनेको के हो पहिला थाहा छ? Hello hello hello.
छैन।
एकै ठाउँमा जम्मा हुने।
हजुर हजुर।
एकै ठाउँमा जम्मा भएको सल्युसन।
ओके, समहाउ हुन्छ। ठिकै छ। खासमा कोलोइड भनेको के भन्दाखेरि नि भाइ एउटा मिक्सचर हो क्या, कुनै पनि कुराको। कस्तो भन्दाखेरि अब म भन्दैछु तिमीहरूलाई, यो भनेको दुईटा सामानको मिक्सचर। मिक्सचर त पहिला पनि तिमीहरूले बुझेको छौ नि त, दुईटा पार्टिकलहरूको मिक्सचर भइरहेछ यहाँ, होइन? तर यसमा डिफ्रेन्ट के हुन्छ भन्दाखेरि नि भाइ बहिनीहरू, यसमा एउटा चाहिँ एकदम धेरै मतलब ठुलो हुन्छ, अर्को चाहिँ एकदम धेरै सानो हुन्छ क्या। मतलब कि यस्तो बुझ कि एउटा अर्कोमा समाउन सक्छ क्या। अब फर इक्जाम्पल तिमीहरूले जुन एयर हुन्छ हो किन भन त हावामा, त्यो एयरमा कहिलेकाहीँ वाटर मोलिक्युलहरू मिक्स भइहाल्छ।
हो।
वाटर मोलिक्युल मिक्स भइहाल्छ भने त्यस्तो केसलाई हामीले के भन्छ, ह्युमिड कन्डिसन भन्छौँ। बुझ्छौ तिमीहरूले ह्युमिड कन्डिसन?
हो।
वाटर ड्रपलेट हुन्छ।
हो, वाटर ड्रपलेटहरू एकदम ड्रपलेट जस्तै ठुलो हुँदैन, तर वाटर चाहिँ हुन्छ एयरमा। सो त्यो पनि एक किसिमको मिक्सचर जस्तो फर्मेसन हुन्छ, त्यसलाई हामीले कोलोइड भनेर भन्छौँ। कोलोइडको केसमा भनेर दुईटा कुरा हुन्छ हेर, एउटा डिस्पर्स्ड मिडियम भन्ने हुन्छ, अर्को डिस्पर्स्ड फेज भन्ने हुन्छ हामीहरू। एउटा डिस्पर्स्ड फेज, अर्को डिस्पर्स्ड मिडियम भन्ने कुरा हामीलाई हुन्छ। जस्तै कि यो केसमा हेर्छौँ भने वाटर मोलिक्युल के हुन्छ, डिस्पर्स्ड फेज हो, र मिडियम के हो यहाँ एयर हो। हो किन भन त, जे डिस्ट्रिब्युट भइरहेछ, जे एकदम धेरै थोरै मात्रामा छ, त्यसलाई हामीले जेनरली डिस्पर्स्ड फेज भन्छौँ, र जेमा डिस्ट्रिब्युट भइरहेछ त्यसलाई हामीले के भन्छौँ, डिस्टर्ब्ड मिडियम हामीले भनेर भन्छौँ। यसको इक्जाम्पल हेर, कोलोइडको इक्जाम्पल धेरै छ। तिमीहरूले एयरवाला फर्म देखाएको छौ? यसमा के हुन्छ भन्दाखेरि हेर त, सोलिड हुन्छ तर बिचबिचमा एयर स्पेसेसहरू हुन्छ, हो किन भन त, यो पनि एक किसिमको इक्जाम्पल हो। के को भन त, एयर डिस्ट्रिब्युटेड इन्टु सोलिडको इक्जाम्पल हो। अर्को तिमीहरूले मिल्क भनेर पढेको छौ, राइट? मिल्क पनि हो भाइ बहिनीहरू। मिल्क पनि के हो भन्दाखेरि हामीलाई fat distributed,
Fat dissolved in water.
yes, fat distributed into water हो भाइ बहिनीहरू। यो सबै के हो भन्दाखेरि हामीलाई कोलोइड हो भाइ बहिनीहरू। अर्को कोलोइड एकदम सबभन्दा मोस्ट पपुलर कोलोइड भनेको तिमीहरूले आफै हेरेको कोलोइड हो भाइ बहिनीहरू, जसलाई हामीले के भन्छौँ, ब्लड भनेर भन्छौँ। तिमीहरूले हेरेको छौ आफ्नोलाई, आफ्नो ब्लडलाई?
हो।
हो,
Yes, sir.
हेरेछ।
त्यो ब्लड पनि कोलोइड हो। ब्लडमा के भएको छ भन्दा त आरबिसी डिस्ट्रिब्युट भएको छ, हो किन भन्दा त
हो।
आरबिसी के भनौँ, ब्लड सेल्स भनौँ। यो ब्लड सेल्सहरू डिस्ट्रिब्युटेड इन्टु प्लाज्मा, होइन?
अँ।
हो। सो यसरी तिमीहरूले हेर्छौ भने कोलोइड भनेको एउटा ब्लड हो। अब हेर, यसलाई प्युरिफाई गर्ने कुरा गर्छौ भने तिमीहरूले कसै घरमा कसैकोमा किडनीको समस्या भएको पेसेन्ट छ भने तिमीहरूले त्यसलाई सुन्छौ होला, किडनीको डायलाइसिस गराउँछ भनेर, हो किन भन त?
अँ, सुनेछु।
हो, ती ब्लडमा जब हाम्रो बडीले फिल्टर आउट गर्न सक्दैन, त्यसमा ब्लड सेल मात्र त हुँदैन नि, त्यसमा हामीलाई के हुन्छ, अलिकति कचराहरू पनि हुन्छ, वेस्ट मटेरियल्सहरू, हो किन भन त?
हो।
त्यो वेस्ट मटेरियल्सहरू अब जब हाम्रो बडीको किडनीले निकाल्न सक्दैन नि, त्यति बेला हामीले आफैले कुनै मेकानिजम युज गरेर त्यो ब्लडबाट यो कचराहरू निकाल्छौँ। त्यो कचराहरू निकाल्ने प्रोसेसलाई हामीले के भन्छौँ, डायलाइसिस भनेर भन्छौँ हामीहरू। यहाँसम्म क्लियर भयो?
हो।
ओके, र मैले यो क्वेसनबाट दुई तिनवटा कुरा क्लियर हुनुपर्छ तिमीहरूले। एउटा कुरा, यदि कुनै एउटा पार्टिकल अर्को पार्टिकलमा गएर मिक्स हुन्छ, एउटा धेरै ठुलो हुन्छ र अर्को धेरै सानो हुन्छ भने त्यसलाई हामीले के भन्छौँ, कोलोइडल सोल्युसन भन्छौँ। सोल्युसन नहुन पनि सक्छ त्यो कुरा, जस्तै कि एयर डिस्ट्रिब्युटेड इन्टु सोलिड हुनसक्छ, सोलिड डिस्ट्रिब्युटेड इन्टु एयर हुनसक्छ, फ्याट डिस्ट्रिब्युटेड इन्टु वाटर भनेर मैले इक्जाम्पल मिल्क छ हामीसँग, blood cells waste product distributed into plasma भनेर हामीले ब्लड पढ्यौँ र यसलाई प्युरिफिकेसन गर्ने प्रोसेस हामीले के भन्यौँ, डायलाइसिस भनेर पढ्यौँ।
यो चाहिँ क्लियर हुनुपर्छ यहाँसम्म। Okay
उम्,
okay, so next time गर्छौँ हामीहरू gram atomic weight of oxygen भनेर हामीले भन्छौँ हामीहरू। हेर त, मैले तिमीहरूलाई मोल कन्सेप्ट पढाएको छु, राइट?
हो।
हो, मैले मोल कन्सेप्टमा तिमीहरूलाई भनेको पनि थिएँ। मोल कन्सेप्ट भनेको अब जस्तै मैले यदि 1 मोल मानौँ, मैले हाइड्रोजन पहिला हिलियम भनौँ, 1 मोल हिलियम भन्नु पऱ्यो भने मैले कति भन्छु भन त? मैले त्यसलाई 2 ग्राम हिलियम भन्छु। हो किन भन त? त्यो केसमा यो 2 ग्राम के हो भन त? ग्राम एटोमिक वेट हो। के हो भन त?
Gram atomic weight.
Gram atomic weight के हो भन्दाखेरि तिमीहरूले नर्मल जुन एटोमिक वेटहरू लेख्छौ, यो 2 भनेको त एटोमिक वेट हो। यसको एटोमिक वेटमा ग्राम जोडिदियो भने त्यसलाई सिम्पली ग्राम एटोमिक वेट हामीले भनेर भन्छौँ हामीहरू। एकदम सिम्पल भाषा मैले तिमीहरूलाई भनेको थिएँ, किन भन्नु त?
Yes, sir.
त्यो हिसाबले अब यहाँ मैले ग्राम एटोमिक वेट अफ अब अक्सिजन छ भने अक्सिजन भनेको कति हुन्छ वेट?
16।
16 हुन्छ। ग्राम सोधिरहेको छ भनेपछि ग्राम थपिदिने हो भनेपछि एन्सर के हुन्छ र त्यसको?
16 ग्राम।
अब हेर भाइ बहिनीहरू, अब मैले तिमीहरूलाई अब एउटा कन्फ्युज पार्छु। हेर, कन्फ्युज किन पार्छु भन्दाखेरि हेर, तिमीहरूलाई यदि मैले यहाँ 1 मोल अक्सिजन भनेको छ भने यो लेख्छु भने, यदि मैले यहाँ 1 मोल अक्सिजन ग्यास भन्यो भने चाहिँ तिमीले अब कति भन्छौ भन मलाई अब? Oxygen gas
Oxygen gas त कति भइहाल्छ सर।
सर, योमा 16 हुन्छ अनि मोलमा योमा 32 हुन्छ ग्राम।
हो, यस एक्ज्याक्टली। अक्सिजन ग्यास सोध्यो भने भाइ याद राख्नु, नर्मली अक्सिजन ग्यास जहिल्यै पनि डाइएटोमिक हुन्छ। डाइएटोमिक भन्ने बित्तिकै वेट तिमीहरूले जोड्नै पर्छ एकअर्कासँग। सो त्यतिखेर हामीले के भन्छौँ? 32 ग्राम भन्छौँ। यो क्लियर हो तिमीहरूलाई?
Yes sir.
यस्तो अझ एउटा क्वेसन आएको छ, म तिमीहरूलाई त्यो क्वेसनमा पनि तिमीहरूले बुझ्छौ। अझै एउटा छ, हेर पहिला हेर, the process of hardening of the oil from the solid fat is called. मैले तिमीहरूले एउटा इक्जाम्पल भनेको थिएँ तिमीहरूलाई, हाइड्रोजिनेसनको इक्जाम्पल हो। हेर क्वेसन नम्बर 19 मा याद छ तिमीहरूलाई कसैले?
हो।
मानौ मसँग डबल बन्ड छ अथवा भनौँ कि ट्रिपल बन्ड भएको कुनै पनि हाम्रो अर्ग्यानिक केमिस्ट्रीको कुनै पनि केमिकल छ भने त्यसमा यदि म हाइड्रोजन एडिसन गर्छु भने, होइन, त्यसमा यदि म कुनैमा हाइड्रोजन एडिसन गर्छु भने त्यो प्रोसेसलाई हामीले के भन्छौँ?
हो।
हाइड्रोजिनेसन हामीले भनेर भन्छौँ। हो किन त? अनि त्यसपछि सब सिङ्गल बन्डेड हाल्छ।
हो सर।
हो, अब यसमा के हुन्छ भन्दाखेरि जेनरली भेजिटेबल ओइललाई घिमा चेन्ज गरिन्छ, सोलिड ओइल यो लिक्विड ओइललाई सोलिड फ्याटमा चेन्ज गरिन्छ। त्यो सबैको एउटै नाम हुन्छ हामीहरू, जहिले पनि हाइड्रोजिनेसन भनेर याद राख्नु। ओके,
Yes sir.
हो।
अर्को कुरा कसैले सोधिदिन्छ तिमीहरूलाई हाइड्रोजिनेसन कुन प्रोसेस हो, अक्सिडेसन हो कि रिडक्सन हो, के भन्छौ भने त मलाई?
रिडक्सनको।
रिडक्सन।
यस एक्ज्याक्टली, तिमीहरूले
किनभने यसमा हुन्छ।
यस, किनभने यसमा हाइड्रोजन एडिसन भइरहेछ, अक्सिजन भएको भए के हुन्थ्यो? अक्सिडेसन हुन्थ्यो। हाइड्रोजन एडिसन भइरहेछ, त्यसैले हामीले रिडक्सन हामीले भनेर भन्छौँ। गुड, एकदम धेरै राम्रो। ओके, अब यो क्लियर होला सबैलाई? ओके, अब हेर, अब यो एउटा नयाँ कोही किसिमको क्वेसन आएको छ। हेर के छ भन्दाखेरि भाइ बहिनीहरू, के भन्छ भन्दाखेरि 1 mole of all gas bears भनेर भन्छ। र तिमीहरू एउटा छुट्टै ल तिमीहरूले पढ्छौ होइन, एउटा छुट्टै ग्यास ल तिमीहरूले पढ्छौ। 2 मिनट। ओके, के छ भन्दाखेरि भाइ बहिनीहरू, 1 mole of all gas bears कति लिटर अफ भोल्युम भनेर भन्छ। खासमा नि यस कुरालाई कसले प्रुभ गर्छ भन्दाखेरि एभोगाड्रो ल भन्ने हुन्छ एउटा। तिमीहरूले एभोगाड्रो नम्बर सुनेको छौ, राइट?
Yes sir.
Avogadro number भनेको कति हुन्छ, यसको भ्यालु कसैले मलाई भन्नु त? हेलो हेलो एभ्रिवान, कसैले मलाई भन्न सक्छ एभोगाड्रो नम्बरको भ्याल्यु?
6।
भन भन भन।
6 थाहा छ, त्यसको अगाडि थाहा छ।
22।
23 हो। एभोगाड्रो नम्बर भनेको के हो याद छ? 6.02 into 10 to power 23 हुन्छ र।
अब एभोगाड्रो नम्बर यस्तो छ भने एभोगाड्रो लले चाहिँ के भन्छ भन्दाखेरि नि भाइ बहिनीहरू हेर, एभोगाड्रो लले चाहिँ के भन्छ भन्दाखेरि भाइ बहिनीहरू, जब हामीले यसले के भन्छ भन्दाखेरि जब हामीले इक्वल भोल्युम अफ ग्यास लियौँ, equal volume of gas लियौँ at the same temperature at same pressure, के भन्यौँ भन्दाखेरि हामीले same volume of gas लियौँ at same temperature and pressure, यो सबै सेम हैन, then it contain equal number of atoms हामीले भनेर भन्छ। जस धेरै कुरा भन्छ भाइ बहिनीहरू, तर अब तिमीहरूलाई याद राख्ने कुरा के भन्दाखेरि एभोगाड्रो लले के भन्छ भन्दाखेरि जब सबै कुरो सेम हुन्छ भने सबैको भोल्युम 22.4 लिटर हुन्छ यदि 1 मोल हामीले कुनै पनि कुरा लियौँ भने, बुझ्यौ? एकदम धेरै कुरा हुन्छ यो, एकदम डिफमा जान्छ यो आइडियल ग्यास ल भनेर हुन्छ एउटा, बुझ्यौ? आइडियल ग्यास लमा जान्छु यो, यसले लिड गर्छ यो कुरालाई। अहिले तिमीहरूले के याद राख भन्दाखेरि 1 मोल अफ जति पनि ग्यास हुन्छ त्यो सबैले 22.4 लिटर होल्ड गर्छ। कति भन त? हेलो भाइ बहिनीहरू, hello hello Hello.
22.
22.4 litre.
22.4 liter.
Okay, तिमीहरू सबैले मलाई रिप्लाई दिइरहेको छैन, के भन त, के फास्ट भएको छ कि बुझिरहेको छैन,
बुझिरहेछु सर।
कि अनएक्सपेक्टेड क्लास भएर कसैलाई गाह्रो फिल भइरहेछ अहिले?
बुझिरहेछु सर।
होइन।
Sir.
Please interaction गर। नेक्स्ट हामी हेर्छौँ भाइ बहिनीहरू, of bivalent metal compound as a 40% oxygen, atomic weight of a metal is भनेर सोध्छ भाइ बहिनीहरू यो। ओके, यसको हेर त, यसको अब
24।
ओके 24 निकाल्यो, राइट छ, 24 is the right answer. Okay, अरूले सल्भ गर्यो तिमीहरूले यो क्वेसन?
अँ।
Yes sir, 24 नै हो सर।
ओके, सबैले तिमीहरूले 24 निकाल्यो, गुड, ठिक छ। ओके, के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू कसैलाई आएन भने म हेर म भन्दैछु तिमीहरूलाई, कुनै पनि अब हेर कसैले अक्सिजनसँग, हामीलाई पहिलो कुरा अक्सिजनसँग एउटा के बनाइरहेको छ भन्दाखेरि यसले कम्पाउन्ड बनाइरहेको छ र के भनिरहेको छ भन्दाखेरि त्यो मेटल जुन छ भनेर अहिले यो केसमा मेटललाई एम मानिदिउँ मैले होइन, त्यो मेटल के हुन्छ हामीलाई बाइभ्यालेन्ट छ भनेर, that means कि मेटलको माथि 2+ हुनुपर्ने हो र अक्सिजनको माथि O- लगभग लगभग लिन सक्छ यसले। सो हाम्रो जुन नेक्स्ट कम्पाउन्ड बन्छ नि हामीहरू त्यो एमओ बन्छ। अब क्वेसनले अनुसार के भन्छ भन्दाखेरि यो एमओ को 40%, एमओ को 40% वेट कसले गर्छ हामीलाई अक्सिजनको छ। ओके, अब जस्तै अब यसलाई म म्याथमेटिक्स फर्ममा लेख्छु हामीले हेरेर, 40% भनौँ न, 40% अथवा यस्तो लेख्दा नि हुन्छ तिमीहरूले, 40% अफ टोटल होइन, सरी 40% अफ टोटल, टोटल भनेको कति हुन्छ अब यहाँ 16 प्लस एम इक्वल्स टु अक्सिजनको वेट कति छ हामीलाई भन्दाखेरि यहाँ हेर त 16 छ, right. 40% of total weight कति हुन्छ हामीलाई अक्सिजनको वेट छ हामीलाई। भनेपछि अब 40%लाई यदि हामीले यसलाई चेन्ज गर्छौँ भने 40/100 into 16 plus M equals to 16। अब यसलाई तिमीहरूले म्याथमेटिक्स लगाऊ, जसरी गर्छौ के गर्छौ होइन, मभन्दा बेटर तिमीहरूलाई थाहा होला। अब यहाँ यो 40लाई तिमीहरूले गर्यो भने 2.5ले जान्छ, यसलाई उता लग्यो भने तिमीहरूले सबै कुरा सल्भ गर्यो भने लास्टमा एम इक्वल्स टु 24 आउँछ। ओके, सो तिमीहरूको एन्सर मास भनेको यसको 24 आउँछ।
Yes sir.
24 मास कुन मेटलको हुन्छ भनेर भन त, र बाइभ्यालेन्ट छ भने भन त।
Magnesium.
Magnesium.
Yes
Magnesium.
Magnesium.
Yes yes, यो कुनै पनि ठाउँमा चाहिँदैन तिमीहरूलाई। 11-12मा जान्छ एउटा लङ फर्म क्वेसन्सहरू सोध्छ क्या, त्यतिखेर चाहिँ यिनीहरू चाहिन्छ। सो अलिकति रिलेट गरिहाल्नु। नेक्स्ट टाइम हेर्छौँ, a gas diffuses 4 times as fast as O2। Okay, अब हेर एउटा डिफ्युजनको ल हुन्छ क्या, हेर डिफ्युजन भनेको के हो त, कुनै पनि ग्यास एक ठाउँबाट अर्को ठाउँमा छिटो जान्छ भने त्यसलाई डिफ्युजन भन्छ। याद राख्नु, डिफ्युजन भनेको पनि मुभमेन्ट हो, मोलिकुलको मुभमेन्ट हो। तर के कन्डिसनमा भन त, ग्यासको कन्डिसनमा। ग्यासको कन्डिसनमा यदि एउटा मोलिकुल मुभ गरिरहेको छ भने त्यसलाई हामीले के भन्छौँ, डिफ्युजन हामीले भनेर भन्छौँ यिनीहरू। र डिफ्युजनको तिमीहरूले एउटा मात्र अहिले तिमीहरूले याद राख्नु के भन्दाखेरि यो rate is inversely proportional to the root of the mass भन्छौँ हामीले। कुन मास? मोलिकुलर मास भनेर भन्छौँ। के यो चाहिँ याद राख तिमीहरूले।
अब यो कुन लले दिन्छ भनेर यदि तिमीहरूले सोधिदियो भने याद राख्नु, ग्राहम्स ल भन्छ यसलाई। के भन्छ भन त? ग्राहम्स ल अफ डिफ्युजन भन्छ, बुझ्यौ? सो तिमीहरूलाई अब के आयो?
हो।
Rate is inversely proportional to the root under molecular mass, होइन? अब के भनिरहेको छ भन्दाखेरि a gas diffuses 4 times as fast as O2। तिमीहरूले यस्तो म्याथमेटिक्समा सल्भ गरेको छौ भने त, I mean sorry फिजिक्समा। अब जस्तै म
छैन।
हो, गरेको
R1 by R2 गर्ने इक्वल्स टु रुट अन्डर म होइन M2 by M1 गर्छु, यसमा कसैले कन्फ्युजन छ?
छैन।
छैन।
तिमी बाहेक यो बाहेक
छैन।
छैन नि? ओके, त्यसो भए ठिकै छ। अब हेर, R1 भनेको मैले अक्सिजनको मान दिएँ, R2 भनेको हामीलाई जुन चाहिन्छ त्यो मैले मान दिएँ भाइ बहिनीहरू। A gas diffuses 4 times as fast as O2, मतलब कि R1 भनेको O2 को मैले R1 नै छोडिदिएँ, R2 भनेको 4 टाइम्स R1 भइरहेछ, right? Okay, equals to root under. अब तिमीहरूले यसमा हाल्छौ भने M2 को भ्यालु M1 को भ्यालु हामीसँग छ R1, sorry yes, R1 भनेको अक्सिजन छ, अक्सिजन भनेको कति हुन्छ हामीलाई 32। त्यसपछि तिमीहरूले यतापट्टि हाल्छौ भने R1 को हामीलाई थाहा छैन, M नै छोडिदिउँ यसलाई, हामीले M2 नै छोडिदिउँ। अब तिमीहरूले यसलाई सल्भ गर्छौ भने आउँछ कसरी भन्दाखेरि 1/4 इक्वल्स टु M2, होइन, रुट यतापट्टि गयो भने स्क्वायर हुन्छ, 1/16 इक्वल्स टु M2 हुन्छ। ओके, माथि 32/16 इक्वल्स टु M2 हुन्छ, सरी यहाँ 32 छ। सो हामी तिमीहरूलाई लास्टमा कति एन्सर आउँछ भन त? 2 एन्सर आउँछ हामीहरू। ओके,
Yes sir.
हो।
यसमा कसैले के कन्फ्युजन छ भने त एकदम प्योर म्याथमेटिक्स हो। मैले पहिला त यो फर्मुला लगाएँ हेर त, रेटलाई रुट अन्डर माससँग रिलेट गराएर, त्यसपछि मैले एउटा R1 भनेको अक्सिजनको मान दिएँ, अर्को R2 को ठाउँमा चाहिँ मैले नयाँ जुन ग्यास अहिले मागिरहेको छ त्यसलाई रिप्लेस गरिदिएँ। हामीलाई चाहियो कि mass of the next gas. अक्सिजनको हामीलाई सबै कुरो थाहा छ, सबै हामीले म्याथमेटिक्स गऱ्यौँ, लास्टमा एन्सर 2 आयो र 2 is the right answer. Okay,
Yes, sir.
हामी नेक्स्ट क्वेसनतिर जान्छौँ हामीहरू। What is the general formula of alkenes? यो त तिमीहरूलाई पहिला आउनुपर्छ।
CnH2n.
10 H2N.
NH2N.
दुई नम्बर।
ओके, अल्केनको जेनरल फर्मुला के हुन्छ भन त?
CnH2n
alkene.
CN 2.
एल्केनको CnH2n plus 2.
यस,
Halogen plus.
अल्किनको तिमीहरूलाई थाहा नै छ। अर्को हामीलाई के भन्छ? अल्काइन,
त्यो -2
CN 5.
CnH2n minus।
Minus
Okay, तिमीहरू सबैले थाहा नै छ, यसमा म केही गइनँ।
-2.
ओजोनको मोलिकुलर फर्मुला सबैले थाहा छ तिमीहरूलाई?
O3 O3 N.
3.
यस, O3 minus हुँदैन, O3 नै हुन्छ, याद राख्नु। यसमा कुन बन्ड फर्मेसन हुन्छ भन त मलाई?
Covalent bond.
याद राख्नु, यसमा कोअर्डिनेट बन्ड फर्मेसन भइरहेछ, याद राख्नु।
अनि कोभ्यालेन्ट पनि त हुन्छ नि sir?
Yes, coordinate plus covalent bond दुइटै कुरा हुन्छ, बुझ्यौ?
दुइटै एउटै कुरा हो सर?
दुइटै एउटै कुरा होइन, दुइटै फर्मेसन भएको हुन्छ।
ए।
अब हेर, यस्तो एउटा र अर्को ओजोनको बिचमा, सरी दुइटा अक्सिजनको बिचमा कस्तो बन्ड फर्मेसन भयो? कोभ्यालेन्ट बन्ड फर्मेसन भयो। अब यो अक्सिजनले जुन आफ्नो लोन पेयर दिन्छ नि, यो त जुन यताबाट दिइरहेछ, यो भनेको कोअर्डिनेट बन्ड भयो, यो कोअर्डिनेट बन्ड भयो, यो भनेको हामीलाई कोभ्यालेन्ट बन्ड भयो। ओके, यस्तो छ। Next, a blue colour of sky is due to, यो
Reflect scattering of light.
Scattering of blue light.
Yes, यसको आन्सर हजुर हजुर,
Of blue light.
Scattering
Scattering of blue light.
yes, scattering of the light. Yes, blue light किन स्क्याटर हुन्छ बढी कसैले मलाई भन्न सक्छ?
light.
अरू लाइट भएन, ब्लू लाइट किन भयो? म रातो रेड स्काई गर्न सक्थेँ।
त्यो ब्लू किन भन्छ सर? ब्लू डस्ट पार्टिकलमा बढी त्यहाँ हुँदछ।
ब्लूको वेभलेन्थ कति हुन्छ भन त पहिला?
Wavelength कम।
ब्लूको wavelength one of the लिस्टतिर जान्छ कि जाँदैन भन त?
हो, जान्छ।
कम हुन्छ।
सबभन्दा कम त हुँदैन, तर लेस हुन्छ क्या सिम्पली भन्दाखेरि हो। त्यो लेस वेभलेन्थ कारणले गर्दा त्यो मुडिन्छ क्या, बुझ्यो नि?
हो।
रेड स्काई पनि देखिन्छ टाइममा, बेलुकाको टाइममा रेड स्काई देखिन्छ कि देखिँदैन भन्नु त?
हो,
हो नि?
देखिन्छ।
देखिन्छ।
यस, एक्ज्याक्टली। अर्को छ भनेर हेर त, pH of HCl can not be भनेर छ, यसको एन्सर भन त।
9.
9.
9.
9।
यस, एब्सोल्युटली। हाम्रो मेन बेस भनेको 7 हो, 7 भन्दा कम भयो भने हामीले त्यसलाई एसिड भनेर भन्छौँ, 7 भन्दा माथि भयो भने त्यसलाई हामीले बेस भनेर भन्छौँ। र योभन्दा केही पिएच चेन्ज हुनै सक्दैन, एसिडको पिएच 7 भन्दा माथि हुन सक्दैन। That's why 9 is the right answer. Okay,
Yes.
अर्को छ malachite is an ore of, यो भयो।
Copper.
Copper.
Yes, ओरको कुरा तिमीहरूलाई मैले भनिसकेको छु, हिजो पनि मैले भनेको थिएँ। नेक्स्ट टाइम हेर्छौँ। रिडक्सन इन्भल्भ्स त, ओके, यो मैले तिमीहरूलाई ट्रिक सम्झाएर मैले भनेको थिएँ, तिमीहरूलाई लियो गर भनेर पढाएको थिएँ।
Gain of
Electrons.
हजुर हजुर भन्नु त।
electrons.
Yes, reduction involves the gain of electron हामीले भन्छौँ।
Electron.
यस, लस अफ इलेक्ट्रोन भने के हो? अक्सिडेसन हो, राइट? त्यसैले यो हामीले ए नम्बर लाउनु मिल्दैन, answer is the D number. Okay, यसमा कसैलाई केही समस्या हुन्छ भने जस्तो लाग्दैन मलाई। नेक्स्ट टाइम हेर्छौँ, the following is a normal salt भनेर भन्छ
छैन।
NaCl.
Initial.
यस, किनभने एनएसिएललाई तिमी हेर्छौ भने एनएसिएलले एनएओएच बनाउन सक्छ जुन कि स्ट्रङ्गेस्ट बेस हो, सिएलले एचसिएल बनाउन सक्छ जुन कि स्ट्रङ एसिड बनाउँछ। सो दुइटै स्ट्रङ स्ट्रङ भएको कारणले गर्दा दुइटैले न्युट्रल अथवा नर्मल साल्ट बनाइरहेको छ। Okay,
Yes, sir.
Yes sir.
next, ammonia dissolves in water, it, okay,
Accepts proton.
yes absolutely, यसको एन्सर एक्सेप्ट प्रोटोन नै हुन्छ। एमोनिया जुन हुन्छ भाइ बहिनीहरू NH3, यसलाई यदि हामीले वाटरमा दियो भने यसले NH4+ बनाइदिन्छ भाइ बहिनीहरू र OH- रहन्छ, बुझ्यौ नि? सो यसले वाटरबाट एउटा हाइड्रोजन लिइहालेको छ र त्यसलाई OH- छोडिदिएको छ, बुझ्यौ? सो that's why यसको एन्सर हुन्छ it accepts the proton भनेर। तिमीहरूलाई प्रोटोन एक्सेप्टरवालाको मैले छुट्टै कन्सेप्ट पढाएको थिएँ, याद छ तिमीहरूलाई? याद छ?
होइन।
जसले प्रोटोन दिन्छ त्यसलाई हामीले एसिड भन्छौँ, जसले प्रोटोन एक्सेप्ट गर्छ त्यसलाई हामीले बेस भन्छौँ भनेर
हो, यो भन्नुभयो त्यो।
भएको थियो।
मैले तिमीहरूलाई भनेको छु। तिमीहरूलाई मैले भनेको छु एउटा आर्किमिड एउटा नर्मल कन्सेप्ट हुन्छ होइन, अर्को भनेको स्पेसलवाला मैले तिमीहरूलाई पढाइदिएको छु, तिमीहरूले एकचोटि हेर्नु, बिर्सेको छ भने एकचोटि हेर्नु। नेक्स्ट टाइम हेर्छौँ भाइ बहिनीहरू, seaweeds are the important source of,
Iodine.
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 yes, यसमा नो डाउट आयोडिन हुन्छ, यसमा कुरा होइन। अर्को कुरा भन्दा फ्लोरिन कहाँ कहाँ पाइन्छ भाइ बहिनीहरू भन्नु त मलाई?
एटमोस्फियरमा पाइन्छ।
फ्लोरिन कहाँ?
एटमोस्फियरमा।
एटमोस्फियरमा जहाँ तिमीहरूले स्ट्राटोस्फियर भन्छ त्यो स्ट्राटोस्फियरमा थोरै मात्रामा पाइन्छ। र अर्को भनेको तिमीहरूले जुन डिप सीहरू हुन्छ, डिप सीहरूमा पाइन्छ।
रकहरूमा।
अर्को तिमीहरूले जुन रकहरू हुन्छ नि त्यो रकको सल्टहरूमा एकदम रेयर कन्डिसनमा पाइन्छ। ओके, यो चाहिँदैन तिमीहरूलाई, जस्ट तिमीहरूले याद राख्नु कि यो बहुत रेयर कुराहरू हो, बुझ्यौ?
हो।
Yes.
Next, D block elements are known as के हो भन त? यो तिमीहरूले थाहा हुनुपर्ने हो।
Transition.
Element.
Transition.
Transition elements.
Yes, transition element. Yes, inner transition भने कसलाई भन्छ भन त?
F block element.
P P block.
एफलाई, F ब्लकलाई inner transition भनिन्छ हामीहरू। इनर ट्रान्जिसनलाई नै इनर ट्रान्जिसन किन भन त? किनभने तिमीहरूले ट्रान्जिसन मेटलको यदि तिमीहरूले सिरिज हेर्छौ भने त्यही बिचबाट कन्टिन्यू भएको हुन्छ नि, हो किन भन त?
हो।
हो, तिमीहरूले एकचोटि पिरियडिक टेबल हेर्नु क्या, अनि तिमीहरूलाई थाहा हुन्छ त्यसलाई इनर ट्रान्जिसन भन्नु सुहाउँछ भनेर, किनभने त्यो ट्रान्जिसन मेटलको एक्सटेन्सन जस्तो हो। ओके, नेक्स्ट प्यारामेसियम हाम्रो पार्ट भएन, हामी सिधा गएर हामी सबमिट गर्छौँ। बस सही नम्बरमा submit, yes submit, yes all answer correct. Okay, अब हामी जान्छौँ नेक्स्ट क्वेसनमा बहिनीहरू, कहाँबाट जाने हो? यसमा कसैले के कन्फ्युजन भन्नु त? कुनै त्यस्तो
छैन।
छैन दाइ।
छैन भने हामी सेट 4 मा मुभ गर्छौँ। यही होइन हाम्रो first question? Yes, which of the following is a physical change? Oh my god, एकदम सजिलो question.
Oxide.
यो zinc oxide.
Heating of Zn.
Rusting of iron.
Meeting of zinc.
Chemical change.
C number.
A C number भनिरहेको छु, अरू अरू set 2,
C number भन्दैछ।
C number.
Heating of
Sorry set 4 भन्छ हामीलाई। ओके, र के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू, सबभन्दा पहिलादेखि म सुरु गर्छु ल। क्वेसन नम्बर 15। हेर, रस्टिङ अफ आइरन भनेको के भइरहेछ भन त? त्यसमा आइरनमा अक्सिजनको प्रेजेन्समा वाटर पनि हुन्छ, त्यो सबैको प्रेजेन्समा हामीलाई के भनिरहेछ? Fe2O3.XS2 भइरहेछ, राइट? यही हो नि त रस्ट हो।
हो।
यो भनेको केमिकल प्रोसेस हो हामीहरू, राइट? यसमा कुनै समस्या आएन।
हो। होइन।
इलेक्ट्रोलाइसिस भइरहेछ। इलेक्ट्रोलाइसिस भनेको पनि सिम्पली भन्दाखेरि ब्रेकडाउन हो, होइन?
हो।
त्यो पनि यो पनि लगभग लगभग फिजिकल चेन्ज नै देखिरहेको छ यसमा। अर्को तिमीहरूले यदि हिटिङ अफ ZnO तिमीहरूले म्याक्सिमम भनिरहेको छौ भने ZnOलाई हिट गर्छौ भने खासमा के हुन्छ भन्दाखेरि ZnOलाई हिट गरेर ZnO नै रहन्छ। जस्ट चेन्ज के हुन्छ भने मलाई अब कलर चेन्ज भइहाल्छ। तिमीहरूलाई जस्ट यार व्हाइटबाट येल्लो कलर भइरहेछ, तिमीहरूले नोटिस गरिरहेको छौ यसमा केमिकली के चेन्ज भएको छ?
छैन।
छैन।
होइन।
रेडियो एक्टिभिटी भनेको अब रेडियो एक्टिभिटी भनेको तिमीहरूले पछि गएर पढ्छौ, यो न्युक्लियर रियाक्सन हो भाइ बहिनीहरू। यो यसमा जति पनि तिमीहरूले एटम पढ्छौ नि, त्यो एटमको न्युक्लियस मात्र पार्ट लिन्छ क्या। अहिलेसम्म सबमा इलेक्ट्रोन पार्ट लिइरहेछ, तर न्युक्लियस पार्ट लिने रियाक्सन जहिले भयो के हो? रेडियो एक्टिभिटी हो। ओके, सो त्यो पनि फिजिकल चेन्जमा पर्दैन।
हो।
फिजिकल चेन्जमा के पर्यो? Heating of zinc oxide. Okay, next time move गर्छौँ नम्बर अफ एटम्स। ओके, यो मैले भन्दै थिएँ तिमीहरूलाई आउँछ। हेर क्वेसन नम्बर 16 नम्बर हेर, number of atoms in a 1.4 gram nitrogen हामीलाई भनेको छ हामीलाई। हेर पहिलो कुरा याद राख भाइ बहिनीहरू, एउटा 1 मोल अफ नाइट्रोजनमा कति ग्राम हुनुपर्ने हो भन त पहिला, नाइट्रोजन एटम मात्र हुनु
6 into 6 into 10 to the power 24, 6.02 into 10 to the power 23.
14।
यस, यति हामीलाई मोलिक्युल भयो भने त्यो हामीलाई के हो? नाइट्रोजन भयो। अथवा वेटको फर्ममा यदि ग्राम एटमिक वेटको फर्ममा कुरा गर्छौँ भने यति मोलिक्युलको वेट कति हुन्छ भन त?
1 1।
14 ग्राम हुन्छ, राइट? 14 ग्राम, 14 ग्राममा कति हुन्छ? 6.022 into 10 to power 23 molecule हुन्छ, हो किन भन त? हो। अब भन्नु क्वेसनले के भनिरहेको छ भन्दाखेरि 1.4 ग्राम, र नोटिस गर्नु मैले तिमीहरूलाई नाइट्रोजन एटम भने सरी नाइट्रोजन एनवाला भन्दैछु, क्वेसनले तिमीहरूलाई N2 दिएको छ। 1.4 ग्राम र नर्मली नाइट्रोजन मोलिक्युलको लागि कति हुनुपर्ने हो? 14 प्लस 14 हुनुपर्ने हो, राइट? किनभने N2 छ हामीसँग यहाँ। 14 प्लस 14 कति भयो? हामीलाई 28 हुनुपर्ने हो। अब क्वेसनले दिइरहेको छ 1.4, मतलब कि कति हो भन्न त यसमा हामीले 6.02 into 10 to power 23लाई divide by 20 गर्नुपर्ने हो किन भन्न त? हो नि। यसलाई तिमीहरूले 28 डिभाइड बाई 20 गर्छौ भने कति आउँछ भन्न त मलाई? 1.4 आउँछ कि आउँदैन?
आउँछ।
हो, यस। त्यस्तै यसलाई पनि तिमीहरूले 20ले डिभाइड गर्छौ भने तिमीहरूले 6.01 into 10 to power 22 आउँछ, हो किन भन त?
हो।
एकदम प्योर म्याथमेटिक्स गरिरहेको छ हामीले हेरेर, प्योर म्याथमेटिक्स गरिरहेको छ। फिजिकल केमिस्ट्री भनेको म्याथमेटिक्स हुन्छ। हेर, नर्मली नाइट्रोजन मोलिक्युलको वेट 1 मोलको वेट कति हुन्छ भन त? 28 ग्राम हुन्छ।
हो।
अथवा भनौँ कि 28 ग्राममा कति हुन्छ? 6.02, छोड जिरो छोडिदियो अहिले, 6 into 10 to power 23 हुन्छ, राइट? अब यदि इनकेस तिमीलाई अब गेस गर्ने हो भएर 14 ग्राम दिएको भए तिमीले सिधा हाफ गरिदिन्थ्यौ, 3 into 10 to power 23, right? अब यहीलाई 1.4 दिइहाल्यो भने सिधै यार टेन्सले घटेको छ, राइट? होइन? भनेपछि एउटा पावर तिमीहरूले घटाइदिन सक्छौ, 3 into 10 to power 22 हुन्छ, राइट?
Yes sir.
यसरी तिमीहरूले गर्न सक्छौ। यो सबै म्याथमेटिक्स हो, प्योर म्याथमेटिक्स हो। तिमीहरूले जति पनि युनिटरी मेथड पढेको छौ त्यो सब यहीँ काम लाग्छ अब तिमीहरूलाई, बुझ्यौ नि?
हो।
यो सब युनिटरी मेथड हो, तिमीहरूले सब पढेको हो, जस्ट तिमीहरूलाई अप्लाई गर्नु छ अब केमिस्ट्रीमा आएर। ओके, सो यसको एन्सर के हुन्छ हामीलाई? बी नम्बर यसको एन्सर हुन्छ। यसमा कसैले कन्फ्युजन भयो भने त म फेरि भनिदिन्छु,
छैन।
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 छैन भने हामी नेक्स्टमा गर्छौँ। The filling of the 4p orbital begins in the element of the atomic number. Question number 17 छ भाइ हेरेर।
ए ए नम्बर छ 19।
यसमा तिमीहरूले के,
19।
19।
यसमा तिमीहरूले अफबाउ प्रिन्सिपल बनाइहाल्ने हो, खासै धेरै सोच्ने नै होइन।
हो।
3s, 3p, 3d, 4s, 4p, 4d होइन, 4f भन्ने हुन्छ। यतिभन्दा बढी जानुपर्ने जस्तो त मलाई लाग्दैन। अब हेर, तिमीहरूले यदि यसलाई यसरी फिल गर्छौ भने हामीलाई के चाहियो? 4s 4p चाहियो, राइट? 4pसम्म गएर रोकिहाल्ने। अब हेर, अब यो फिल हुनलाई पहिला याद राख्नु, पहिलाको सबै फिल हुनुपर्छ, हो किन भन्नु त?
हो।
हो नि। अब तिमीहरूले जोड्न थाल क्या। 1s भनेको एस भनेको दुईटा अट्छ, 2sमा दुईटा, 2pमा 6वटा, 3sमा दुईटा, 3pमा 6वटा, 4 अब 4sमा दुईटा, 3dमा कतिवटा अट्छ?
हो।
3वटा अट्छ, राइट? सबै जोड्छौ भने तिमी कति आउँछ भने त 8 आउँछ यहाँ, होइन? 8 12 20 10 30 आएको आएन भने त।
आयो।
अब 30 प्लस 1 मतलब कि एउटा एक्स्ट्रा हुन्छ नि 4 pm भर्छ, हो किन भन त?
Yes, sir.
हो। सो हाम्रो रिक्वायरमेन्ट अनुसारको एन्सर के हामीलाई 31 हो, याद राख्नु।
One.
35मा पनि फिल हुन्छ, तर के भनेको छ? बिगिन्स भनेको छ, किन भन्नु त? यहाँ हेर्दा
Yes, sir. सुरुको।
हामीलाई बिगिन्स भनेको छ। सो बिगिन्स हामीले हेर्नु फर्स्टमा कति फिल भइरहेछ। सो तिमीहरूले 31 भनेर मिलायो and that's the right answer. Next time हेर्छौँ भाइ बहिनीहरू के छ भन्दाखेरि हामीलाई outermost shell of two elements भन्ने छ, एउटा एक्स भन्ने छ, अर्को वाइ भन्ने छ। एक्सको आउटरमोस्टमा दुईटा इलेक्ट्रोन छ, वाइकोमा हामीलाई याद छ 6वटा इलेक्ट्रोन छ। अब त्यसलाई कम्बाइन गरिन्छ। तिमीले नोटिस गर, भ्यालेन्सीबाट पत्ता लगाउनु तिमीहरूले सबभन्दा पहिला कुनै पनि कुरा कम्बाइन भएर छैन, यसको भ्यालेन्सी कति छ भन्न त? अब
टू।
2 भ्यालेन्सी छ। यसको भ्यालेन्सी कति छ?
टू नै।
4 छैन, 2 नै हो। यसलाई फिल हुनलाई दुईटा इलेक्ट्रोन चाहिन्छ, राइट?
हो।
त्यसैले यसको भ्यालेन्सी 2 हो। अब दुइटै भ्यालेन्सी 2 2 छ भने यदि यिनीहरूलाई कम्बाइन गरौँ भने त तिमीहरूलाई मैले सिकाएको छु कसरी कम्बाइन गर्ने। माथि 2, यसको पनि भ्यालेन्सी 2 2 फिट 2 भ्यालु यस्तापट्टि आउँछ भनेपछि एक्स र वाइको फर्ममा आउँछ कि आउँदैन भन त?
हो सर।
आउँछ।
आउँछ।
हो। So X Y is the right answer, यही हो तिमीहरूको right answer. Okay,
Yes.
Okay.
Yes sir.
question number 18, यो पनि सजिलै रहेछ। यो तिमीहरूलाई मैले अघि पनि भनेको छु,
Fat
Fat is
के हो? Fat dispersion.
dispersed in water.
in milk.
Next time हेर्छौँ हामीहरू which oxide is neutral. मैले तिमीहरूलाई यो पढाएको थिएँ, याद छ? Acidic oxide, basic oxide,
All of the.
All हुन्छ।
neutral, amphoteric. Okay, all त हुन्छ आन्सर। ओके, I know. अब नेक्स्ट हेर त, एसिडिक अक्साइड भने कस्तो अक्साइड हुन त?
H plus ion. Non metal.
non मेटलको Oxides जति पनि हुन्छ त्यो सबै एसिडिक हुन्छ। बेसिक भने कसको हो त? जति पनि मेटल अक्साइड्स छ त्यो सबै के हुन्छ?
Basic oxide हो।
बेसिक हुन्छ। अब एम्फोटेरिक भनेर मैले तिमीहरूलाई भनेको थिएँ, एम्फोटेरिकमा कस्तो कस्तो पर्छ? जिङ्क पर्छ, एल्युमिनियम पर्छ, हो किन भन त? अरू के के पर्छ? लिड पर्छ, राइट? यति याद राख्नु।
लिनुपर्छ।
न्युट्रलमा एकदम चारवटा मात्रै छ, CO, NO, N2O, H2O, एकदम लिमिटेड चारवटा मात्रै याद राख्नुपर्ने तिमीहरूले। ओके, सो यसको केसमा आन्सर के हुन्छ?
Yes, sir.
अल अफ these हुन्छ हामीहरू।
All of the.
Okay, next time हेर्छौँ हामीहरू डिडिटी भन्ने छ। डिडिटीको फुल फर्म भनेको यो त
डाइक्लोरो Diphenyl
A number.
A number.
trichloro.
यस, यसको आन्सर भनेको डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन हामीले भनेको छ यिनीहरू।
ए नम्बर यो।
अब यसको तिमीहरूले स्ट्रक्चर तिमीहरूले पछि अर्ग्यानिक केमिस्ट्रीमा तिमीहरूले क्लास 11मा पनि पढ्दैनौ, क्लास 12मा तिमीहरूले पढ्छौ होइन? हेर, तिमीहरूले फेनाइल भनेको के हो थाहा छ तिमीहरूलाई? यस्तो ग्रुपलाई तिमीहरूले फिनाइल भनेर भन्छौ भन्दैन भन त?
हो, त्यो
हो। अब हेर, यस्तै दुईटा छ, डाइफिनाइल छ छैन भन त?
छ।
हो। अब यसमा तिमीहरूले यहाँ यो हो सर, स्टिल यसमा क्लोरिन छ, क्लोरिन छ, सरी यहाँ क्लोरिन आउँछ, त्यसपछि हामीलाई CH2 भन्ने आउँछ हामीलाई होइन, CH2Cl भन्ने आउँछ। र अब यसमा के भयो? डाइक्लोरो होइन, दुईटा क्लोरिन छ नि त,
छ।
डाइक्लोरो, दुईटा फेनाइल ग्रुप पनि छ हामीलाई, diphenyl trichloro. Wait wait wait, यसमा कस्तो हुन्छ भन्दाखेरि ट्राइक्लोरो भनेपछि यहाँ तिनवटा क्लोरिन हुन्छ। रोक रोक रोक, मिस्टेक भएर रहेछ यसको। कह सी भयो, यहाँ हुन्छ CCl3 trichloro, एउटा क्लोरिन यहाँ हुन्छ, एउटा क्लोरिन यहाँ हुन्छ, ठिक ठिक ठिक, यो हो। डाइक्लोरो होइन, डाइफेनाइल ट्राइक्लोरो इथेन हो हामीहरू। यो दुईटा कार्बन भन्ने बित्तिकै इथेन हुन्छ, हो किन भन्नु त?
हो।
हो। सो यो डिडिटीको फर्मुला, यो डिडिटीको स्ट्रक्चर मैले तिमीहरूलाई, डिडिटीको काम केमा लाग्छ भन त? यो डिडिटीको युज
त्यो पेस्टिसाइड हो सर यो सर।
यस, यो इन्सेक्टिसाइड्स पेस्टिसाइड्सको रूपमा युज हुन्छ। यति चाहिँ तिमीहरूले याद राख्ने हो।
हो।
डिडिटीले गर्दा एउटा रोग तराई रिजनमा बढी फैलिएको थियो, कसैलाई याद छ यो कुरा?
छैन।
डिडिटीले गर्दा मलेरिया लाग्ने चान्स कुनै पनि इन्डिभिजुअलमा बढ्ने जान्छ। किन बढ्न जान्छ कसैले मलाई सोध्छ भने आरबिसी जुन हुन्छ नि हाम्रो भाइ बहिनीहरू, आरबिसी बुझ्छौ, रेड ब्लड सेल,
Yes, sir.
हो, आरबिसीलाई यसले के गरिदिन्छ भन्दाखेरि, के गर्छ भन्दाखेरि यसले मतलब जति पनि हाम्रो मलेरिया कज गराउने एन्ड मतलब मलेरिया कज गराउने पदार्थहरू हुन्छ नि, त्यसलाई एट्र्याक्ट गरिहाल्छ क्या यसले डिडिटीको इफेक्टको कारणले गर्दा, बुझ्यौ नि? सो त्यसैले तराई रिजनमा पहिला मच्छर मार्नलाई डिडिटी युज गरिन्थ्यो सरकार, नेपाल सरकारद्वारा, तर अहिले त्यसलाई युज गरिँदैन, त्यो ब्यान्ड गरिदिएको छ। ओके, नेक्स्ट टाइम हेर्छौँ हामीहरू rate of diffusion of methane at a given temperature is twice of that of a gas X. The molecular mass of a gas is, यो पनि अघि जस्तै तिमीहरूलाई मैले भनिदिएको थिएँ, rate is inversely proportional to mass हामीले भनेर भन्छ हामीहरू इन the root under. यो भनेको रेट अफ मिथेन हो, अर्को भनेको रेट अफ एक्स ग्यास भयो मेरो। यसलाई वेटको फर्मेसन लाग्छ भने mass of the X, mass of the methane हामीले भनेर भन्छौँ। मिथेनको रेट कति दिएको छ भन त? Rate of methane is twice that of a X gas, right? मतलब कि यस्तो लेख्दा मिल्छ मैले। अब एक्सको मास मलाई थाहा छैन, मलाई निकाल्नु पर्ने छ, र मिथेनको मलाई थाहा छ। CH4 को मास कति हुन्छ भन्न त भाइ बहिनीहरू?
7 4
हुन्छ।
18 सर।
16.
16 हुन्छ।
कति हुन्छ भन्न त?
16।
यस, सो 2 आउँछ। र अब यसलाई स्क्वायर गर्नुपर्छ किनभने रुट यताबाट आयो भने स्क्वायर हुन्छ, इन्टु 16 हुन्छ मास अफ the x.
हो।
अब 16 इन्टु 4 कति हुन्छ भन त? 64, राइट?
4.
4।
सो एन्सर के हुन्छ यसको?
हो।
64.
64।
64। नेक्स्ट हामी हेर्छौँ हामीहरू the electronic configuration of, यो हेरेर भन्न सक्छौँ कसैले यो पहिला कुरा, पहिला मलाई यो भन कि यो कुन ग्रुपको?
यो सेकेन्ड ग्रुप हो।
यस, यो सेकेन्ड ग्रुपको। सेकेन्ड ग्रुप भनेको के हो? Metal, non metal?
Metal.
Yes,
Metal.
Metal हो।
एब्सोल्युटली, यो भनेको हाम्रो मेटल हो।
मेटल
ओके, अब मलाई एउटा कुरा भन्नु त, यो कुन इलिमेन्ट मलाई कसैले भन्न सक्छ?
हो।
म्याग्नेजियम।
म्याग्नेसियम।
यस, एक्ज्याक्टली, यो 12 नम्बर एटोमिक नम्बर छ भनेपछि यो मलाई के हुनुपर्छ? म्याग्नेसियम हुनुपर्छ, जुन कि एउटा मेटल हो। Okay,
हो।
next, which of the following is not a polymer भाइ बहिनीहरू हेर त।
Rubber.
Fructose.
Close.
Fructose.
Fructose is the right answer.
Close हुन्छ sir.
Fructose is the right answer. Fructose is the right answer. Protein भनेको हेर, प्रोटिन भनेको के हुन्छ भन्दाखेरि भाइ बहिनीहरू एमिनो एसिडको पोलिमर हो। के भन त?
M.
Amino एसिडको polymer.
Rubber जुन हुन्छ भाइ बहिनीहरू, यो रबर पनि धेरै किसिमको हुन्छ। अब यसको डिफ्रेन्ट हुन्छ। अब जस्तै कति केसमा के हुन्छ भन्दाखेरि हामीलाई क्लोरोफ्लोरोमिथेन भन्ने हुन्छ एउटा, त्यो क्लोरोफ्लोरोमिथेनहरूको मिक्सचर हुनसक्छ। सो रबर आफै पनि 8-10 प्रकारको हुन्छ, बुझ्यौ नि? ओके, सो सेलुलोज भनेको के भन्दाखेरि भाइ बहिनीहरू, सेलुलोज भनेको यसलाई के भन्छ भन्दाखेरि हामीलाई बिटा डी ग्लुकोजको हामीलाई पोलिमर भनेको के भन्नु त? सेलुलोज हो। याद गर्नु पर्दैन सबै कुरा, याद रहन्छ भने राम्रो कुरा हो, राम्रो कुरा हो। सो यसको आन्सर के हुन्छ हामीलाई? फ्रुक्टोज हुन्छ। ओके,
Yes, sir.
Next time हेर्छौँ हामीहरू टिङ्चर अफ आयोडिन भनेर भन्छौँ। टिङ्चर अफ आयोडिन भनेको के हो भन्दाखेरि नि भाइ बहिनीहरू,
N.
यो टिङ्चर अफ आयोडिन भनेको आयोडिन, हजुर हजुर,
एन्टिसेप्टिक होला।
यस नाइन, यस तिमीले ठिक भन्यौ। आयोडिनलाई जब हामीले एउटा सोल्युसनमा हाल्छौँ नि, त्यो सोल्युसनलाई हामीले के भन्छौँ भन त?
Unknown.
जब हामीले आयोडिनहरूलाई के गर्छौँ भन्दाखेरि हामी आयोडिनलाई मात्र होइन क्या, आयोडिनमा हामीलाई के हुन्छ पोटासियम आयोडाइड, इथानोल, धेरै कुराहरू मिक्स गर्छौँ नि भाइ बहिनीहरू। त्यसपछि त्यो एउटा मिक्सचर बनाउँछ, त्यो मिक्सचरलाई हामीले के भन्छौँ भन त? टिङ्चर अफ आयोडिन भन्छ। के भन्नु त्यसलाई? यस, टिङ्चर अफ आयोडिन भन्छ। र टिङ्चर अफ आयोडिन चाहिँ पनि याद राख्नु, एन्टिसेप्टिकको रूपमा युज गरिन्छ। के को रूपमा?
Antiseptic.
Antiseptic.
यस। अर्को छ भने त म्याग्नेसियम is present in भनेर भन्छ हामीहरू। हेर यो भनेको यस, यसको आन्सर क्लोरोफिल हुन्छ।
Chlorophyll.
यस, तिमीहरूले म्याग्नेसियमको एकदम मेकानिजम एकदम डिटेलमा पढ्छौ क्या, यो 11-12 क्लासमा तिमीहरूले पढ्नुपर्ने हुन्छ, 12मा पढ्नुपर्ने हुन्छ, त्यतिखेर तिमीहरूले थाहा हुन्छ। यो हेर त क्वेसन नम्बर 27 को मैले हिजो पनि भनेको थिएँ यो तिमीहरूलाई।
Aluminium.
Aluminium.
यस, यसको एन्सर अल्मुनियम हुन्छ। Most abundant metal, most abundant यदि यहाँ एलिमेन्ट भएको भए के हुन्छ भन त?
अक्सिजन।
यस, म अक्सिजन हुँदैन तर कार्बन हुन्छ। मोस्ट एबन्डेन्ट इलिमेन्ट भनेको के हुन्छ भन्दा हामीलाई कार्बन हुन्छ भनेर याद राख्ने।
ए।
जताततै पाइहाल्छ के भाइ बहिनीहरू यो। ओके, यो बडी अफ अघि पनि सेम आएको थियो यार प्यारामेसियमवाला। It's okay, हाम्रो मतलब भएन। हाम्रो मतलबको विषय भनेको 100 नम्बरको क्वेसन पछिको सब्मिसन हो। That's all भाइ बहिनीहरू। इनकरेक्ट एन्सर कुन देखायो अहिले?
Incorrect.
The number of atoms in the 1.4 gram nitrogen.
म पनि 6.4।
एप्लिकेसनमा रङ दिएको भन्छु।
यो एप्लिकेसनमा रङ दिएको हुनसक्छ होइन, ठिक छ, हामीले गरेको प्रोसेस राइट छ, नो वरिज, केही छैन, टेन्सन छैन।
अँ,
That's maybe a technical error. So okay भाइ बहिनीहरू, this is all for today. हामीले सेट 3 र सेट 4 सकायौँ। तिमीहरूलाई केमिस्ट्री अझै स्टिल गाह्रो लागिरहेको छ भन त?
होइन।
मलाई एकजना भन्नु त, तिमीहरूले जुन एप्लिकेसनमा टेस्ट दिन्छौ होइन, त्यो टेस्टमा तिमीहरूले छुट्टै मार्क्स हेर्न मिल्छ फिजिक्सको, केमिस्ट्रीको अथवा म्याथ मिल्दैन है?
होइन।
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 ओके ठिकै छ, ठिकै छ, केही छैन। जस मिल्छ कि मिल्छ नि तिमीहरू केमिस्ट्री? कसैलाई कसैलाई के त्यस्तो गाह्रो फिल भइरहेछ होइन, अब जस्तै तिमीले पढिरहेको छौ तर मार्क्स आइरहेको छैन, एन्सर मिलिरहेको छैन भने तिमीहरूले मलाई पर्सनली पनि कन्ट्याक्ट गर्दा हुन्छ, किनभने यो एकदम धेरै मोस्ट कमन फेस गर्ने समस्या नै यही हो क्या, कि पढेको हुन्छ सब कुरा आउँछ तर इक्जाममा चाहिँ एन्सरमा लाउन सकिँदैन अथवा कन्फ्युज भइन्छ भने। कसैले त्यस्तो छ भने मलाई पर्सनली मेसेज गर्दा हुन्छ अथवा सोद्धा हुन्छ क्लासमा कम्फर्टेबल छैनौ भने। ओके
हुन्छ।
ओके, सो आजको लागि यति नै थियो भाइ बहिनीहरू।